हिल तृणमूल कंग्रेस जोरबङ्लो खण्ड समितिको तत्वाधानमा खण्ड अन्तर्गत रहेको विभिन्न समष्टि तथा ग्राम पञ्चायत समितिलाई लिएर महत्त्वपूर्ण सभा सम्पन्न भयो। सभामा विधानसभा चुनावमा पहाडका 3वटा आसनमा पार्टीले उम्मेद्वार नदिएको विषयबारे स्पष्ट पार्ने काम भयो। यसबारेमा खण्ड अध्यक्ष एसके राईले यसरी थप जानकारी एनके समाचारलाई दिएका छन्।
त्यो निर्णयलाई नै हामीले पालन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आज हामीले विशेष हाम्रो यो सुकिया पोखरी ब्लकको 16वटा जिपी समष्टिलाई चाहिँ हामीले म्यासेज दिनुपर्ने थियो र नै हामीले यत्रो पपुलेसनमा हुँदाहुँदै पनि हामीले चाहिँ भोलिको दिनमा माथिल्लो लेभलको निर्देशलाई पालन गर्नुपर्ने हुनाले र उहाँहरूको म्यासेज जुन अहिले अब उहाँहरूले म्यासेज दिनुभएको छैन र दिदीले जुन डिस्ट्रिक्ट कमिटी अध्यक्ष र कोअर्डिनेटरहरूलाई निर्देश दिनुहुन्छ त्यसलाई नै हामी सिरोपर गरेर फेरि तपाईँहरूलाई यो के गर्नुपर्ने फ्युचरमा भन्ने कुराहरू र त्यो रणनीति चाहिँ हामी तपाईँहरूलाई बताउँछौँ भनेर चाहिँ हामीले चाहिँ यो म्यासेज दिनुको लागि बुथ अहिले जुन बुथतिर अन्यलता सिधा हिसाबले अन्यलता छाइरहेको थियो र हाम्रो क्यान्डिडेट भएन भनेर त्यो कुरालाई चाहिँ हामीले सम्झाउनको लागि चाहिँ यो आजको विशेष एउटा इमर्जेन्सी मिटिङ राखेको। र यो ब्लकमा चाहिँ विशेष गरी आज हाम्रो ब्लक कमिटी है साथमा हुनुहुन्छ मेरो जेनरल सेक्रेटरी पासाङ शेर्पा, यहाँ हाम्रो सुकिया मानेभन्ज्याङ समष्टि प्रेसिडेन्ट एडेन शेर्पा, यसरी नै लगायत उहाँ हाम्रो सुकिया मानेभन्ज्याङ समष्टिको जेनरल सेक्रेटरी उर्गेन शेर्पा हुनुहुन्थ्यो भने नि ट्रेडबाट हाम्रो एक्जिक्युटिभ मेम्बर हाम्रो सुभाष सुन्दास, हाम्रो युथबाट हाम्रो ब्लक कोअर्डिनेटर हाम्रो दुष्यन्त थापा थियो भनेदेखिलाई यसरी नै हाम्रो यताबाट नारी एकाइबाट मन्जु थापा है, विमला विश्व र डिस्ट्रिक्ट युथ कोअर्डिनेटरबाट हाम्रो उर्गेन शेर्पा युथबाट, त्यसै गरेर सबै जिपीको र समष्टिको हाम्रो विशेष विशेष पोर्टफोलियो होल्डरलाई लिएर चाहिँ हाम्रो यो म्यासेज दिनुको लागि चाहिँ आजको सभा राखेको थियौँ।
तपाईँहरूलाई लाग्दैन तपाईँहरूको आफ्नै पार्टीबाटै एउटा एक उम्मेदवार हुनुपर्थ्यो भन्ने?
हामीले यो सबै राखेको किनभने हामीले आजभन्दा पहिला ब्लकले पनि हामीले प्रस्तावहरू पनि दिएको, किन भन्दाखेरि हामी आज यत्रो जनसङ्ख्यामा छौँ टिएमसी र इन्टायर दार्जिलिङ कालिम्पोङ लाउँदाखेरि हामी 30% मिनिमम पनि मिनिमममा 30% छौँ हामी तृणमूल। तर सबैको थियो यो आवाज हाम्रो टिएमसी एक जग्गाबाट हुनुपर्छ, टिएमसी तिनटैबाट नभए पनि एउटा क्षेत्रबाट भए पनि एटलिस्ट हाम्रो होस् भन्ने एउटा सबैको क्याडरहरूको थियो। तर अब के हो भन्दाखेरि हामीले ब्लकले पनि एउटा पठाएको थियौँ यो यहाँ यस सिचुएसन विषयहरू लिएर हामीले सिएमलाई पठाइसकेको थियौँ। तर अब के हो भन्दाखेरि यो चाहिँ हाम्रो मात्रै मनमानीले नहुने कुरा हो यो, किनभने एउटा हामीले नेसनल पार्टी पक्रेको हुनाले गर्दाखेरि हामी पार्टीको एउटा जुन निर्णय हुन्छ त्यसको त्यो आदेशको विरुद्धमा चाहिँ हामी जानु सकेनौँ।
तपाईँको यो उम्मेदवार जो यहाँ हिजलाई नै जिम्मा दिएछ एउटा, त्यो जो उम्मेदवार आउँछ त्यसको लागि चाहिँ तपाईँ आउँदो इलेक्सनमा चाहिँ त्यो सहयोग मात्रै गर्नुहुन्छ।
हजुर, अब यो चाहिँ अब हामीले हाम्रो ब्लकले डिसिसन दिनु सक्नुपर्ने भए हुने भएदेखि चाहिँ हामी डिसिसन दिने थियौँ। तर के हो भन्दाखेरि चाहिँ यो चाहिँ अब हाई लेभलबाट जुन निर्देश आउँछ त्यसलाई नै पालन गर्नुपर्ने हुन्छ। हामी पार्टीको एउटा जुन विशेष है, नमस्कार। आज जुन हामीले जोरबङ्लो सुकिया पोखरी खण्ड अन्तर्गत जति पनि 11वटा जिपीलाई लिएर है, जिपी अनि समष्टिका प्रतिनिधिहरूलाई लिएर एउटा आकस्मिक सभा गर्नु पऱ्यो। यो चाहिँ किन भन्दा जुन अहिले वर्तमान पहाडको चुनावी एउटा परिस्थिति छ त्यसमा चाहिँ अब सबैको भनाइ छ कि हाम्रो टिएमसीबाट क्यान्डिडेट दिएन है। र आज चाहिँ यो के हो भन्दा हाम्रो टिएमसी हामी जुन अब यो चाहिँ के हो भन्दाखेरि माथिल्लो तल्लोले एकदम तल हाम्रो नेसनल पार्टी भएकोले गर्दा माथिबाट जुन निर्देश आउँछ त्यो निर्देशलाई पालन गरेर चल्नुपर्ने कुराहरू हो। र जुन अहिले पहाडलाई टिएमसीले क्यान्डिडेट दिएन भनेर चाहिँ आज टिएमसीलाई भन्दा पनि अन्य पार्टीकोहरूले पो क्वेसन गरिरहेको छ। त्यसले गर्दा हाम्रो त जुन दिदीले एउटा जुन निर्णय दिनुभएको छ त्यसलाई एकदम हाम्रो सिरोपरी छ। र अहिले चाहिँ हाम्रो जुन अब आजको मिटिङ राख्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब माथिबाट जुन हाम्रो डिस्ट्रिक्ट लेभल है, डिस्ट्रिक्ट लेभलको हाम्रो अध्यक्ष भयो, हाम्रो एसी कोअर्डिनेटर भयो, उहाँहरूले चाहिँ एउटा अब जुन तलको एउटा दिदीको एउटा सेन्ट्रल कमिटीको एउटा निर्देशलाई पर्खिरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ कसो गर्नुहुन्छ है, र अन्त त्यो निर्देशलाई पर्खिरहेको हुनाले चाहिँ आज हाम्रो पनि एउटा जिम्मेवारी बन्छ कि हाम्रो यो दार्जिलिङ एसीमा हाम्रो 11वटा जिपीहरू छ र यो सुकिया जोरबङ्लो खण्डमा चाहिँ हाम्रो टिएमसीहरू अहिले हेर्नुहोस् जति पपुलेसन टोटल पपुलेसनको हामी अब 50% हामी चाहिँ टिएमसी एउटा मजबुत स्थितिमा छौँ।